उसले कुन स्याउ हो कुन सुन्तला छुट्याउन सक्दैन, हैन र? जब तपाईले परिचय दिनुहुन्छ त यो स्याउ हो बेटा, यो सुन्तला हो, त त्यो बच्चाले चिन्छ कि हाँ यो स्याउ रहेछ, यो सुन्तला रहेछ। त्यस्तै हजुरहरूको केही परिचय मैले सबैसँग लिन नभ्याए तापनि मैले मेरो जन्मकालदेखिको मेरो वंशजको परिचय दिन इच्छा भयो, मैले हजुरहरूलाई परिचय दिन चाहेँ। परिचयले वस्तुको के हो यो चिज भनेर जनाउँछ, चिनाउँछ। हामी आध्यात्मिक विचारधारा वैदिक सनातन धर्मबाट निहित भएर वशिष्ठ गुरुकुलबाट प्रादुर्भाव भएर धर्मपाल श्री गुरु वशिष्ठको नामबाट जगतमा चिनिने अवसर पाएका छौँ। वशिष्ठ को हुन् सबैलाई थाहा छ। चारै वेदमा जुन पान्नो पल्टाउनुहुन्छ प्रत्येक पान्ना प्रत्येक श्लोकमा वशिष्ठको वर्णन गरिएको छ, जो कि भगवान रामका पनि गुरुकुल परिवार हाम्रो वशिष्ठ परिवार रहेछ। भगवान रामलाई पनि प्रेरणा दिने गुरुत्व गुरुको चाहिँ प्रेरणा दिन पाउने अवसर हाम्रो वंशले पाएको र आज हजुरहरूलाई त्यही परम्परा अन्तर्गत म हजुरहरूलाई केही तत्त्व दर्शनको कुरा दिन पाउने अवसर मैले पाएको छु। हजुरहरूले यो अवसर मलाई दिनुभएको छ। हामी पक्कै पनि केही संसारका नयाँ कुरा, राष्ट्रवाद, धर्म, आध्यात्मको बारेमा म हजुरलाई हाम्रो वंशजले दिएको गुणको आधारमा म र आध्यात्मिक वेदभित्र बसेर म गर्नेछु। वैदिक सनातन धर्म हुन त सनातन वैदिक धर्म हो, सनातन परम्पराबाट वेद उत्पत्ति भएको छ। वैदिक सनातन धर्म भनेर हामीले भनिन्छ। धर्म यही हो, संस्कृतमा भन्छ वेदो खिलो धर्म मूलम। जगतमा संसारमा एउटा मात्रै धर्म छ, त्यो हो वेद। यो कुरा कसले प्रमाणित गर्यो थाहा छ हजुरहरूलाई? यो धेरै विद्वत्ताको कुरो म हजुरहरूलाई दिँदैछु। जगत चलाइरहेका अहिलेका भनेका नासाका वैज्ञानिकहरूले, सबै वैज्ञानिकहरूले पूर्वीय दर्शन वेदलाई यति सम्मान गरेर लेखिदिनु भएको छ। हामीले कुनै चिजको आविष्कार त गर्यौं, तर यो सबै वेदभित्र रहेर वेदले भनेको आधारमा हामीले गरेको भनेर उहाँहरूले लेखेर, नासाका वैज्ञानिकहरूले पनि लेखेर दिएको प्रमाण मसँग 1000 वैज्ञानिकहरूसँग लेखेर दिएको पुस्तक मसँग छ। हामी कति धनी, हामी कति धनी। जगत आज विज्ञान, नासा अमेरिकाको सिनेटबाट पारित भएर त्यसलाई तयार गरेर राखिएको जगत चलाइरहेको छु भनेर जान्ने विज्ञानले पनि हाम्रो वेदलाई नकार्न सकेन, घाट्न सकेन। तिनी पनि हामी वेदका अनुयायी हुँ, वेदभन्दा माथि हामी छैनौँ। जे हाम्रो आज आविष्कार भयो त्यो वेदको आधारमा लिएर हामीले आविष्कार गरेका हौँ भन्ने चाहिँ नासाका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नु भएको छ। वेद त्यस्तो चिज हो जसले यो जगत चिनाउँछ। यहाँ जगत चिन्न उसैले सक्छ जो ब्रह्मत्व जान्दछ, जो ब्राह्मण हुन्छ। यो जन्मले ब्राह्मण होइन। अहिलेको आधुनिकता वैज्ञानिक कालमा 21औं शताब्दीमा आज हामी छौँ। 4 अरब 32 करोडको यो युग श्री श्वेत वराह कल्पमा हामी अहिले अष्टाविंशति युग श्री श्वेत वराह कल्पभित्र 1 अरब 95 करोड 58 लाख 85 हजार 120 वर्ष हामीले बिताइसकेका छौँ। अब यो ब्रह्माण्ड सिद्धिन, यो कल्प सिद्धिन 20 करोड 41 लाख 14 हजार 880 वर्ष अझै बाँकी छ। यो कुरा अहिलेका विज्ञानले पनि मानिसके। डिएनए भन्ने परीक्षण गर्दा कति अरब वर्ष पहिलाको चिज हो भनेर प्रमाणित गरिसक्यो अहिलेको विज्ञानले। त्यो तरिका सिकाउने वेद रहेछ। हामी त एकछिन आउँछौँ जान्छौँ, यो पिण्डमा परमात्मा आउने र जाने गर्नुहुन्छ।
यहाँ कोही अधार्मिक छैन, सबै परमात्माको अंश छ। मैले सुरुवातमै उद्बोधन गरिसकेँ, परमात्माको हामी अंश हो। जे अंश यो वशिष्ठभित्र छ त्यही अंश प्रत्येक प्राणीमा छ र त्यसमा पनि साह्रै विद्वत वर्ग, विद्वत अति ज्ञानी, जगतलाई चिन्ने, यो गाई, यो कुकुर, यो गधा, यो भैँसी, यो फल, यो घाँस, यो पराल, यो ठुटो, यो बुटो भनेर छुट्याउन सक्ने शक्ति सिर्फ मनुष्यमा छ। त्यो गाई, हात्ती, गोरुले, कुकुरले छुट्याउन सक्दैन। कति राम्रो चिज परमात्माले हामीलाई दिएको छ। ब्रेन, मनुष्य ब्रेन, मनुष्यको दिमाग, यस्तो दिमाग जगतलाई चिन्ने, यो आकाश, यी तारा, यी सूर्य, यी चन्द्रमा, यिनी बार, गधा हात्ती कुकुरलाई बार थाहा छ र प्रभु? छुट्याउन सक्छ? जीवनमा कहिले क नपढेको भए तापनि सातवटा बार हुन्छन्, यो यो बार हो भनेर अनपढले पनि बताउन सक्छ। त्यस्तो ब्रेन, पढ्दै नपढिकन बार र महिनाका कुराहरू छुट्याउन सक्ने शक्ति मनुष्यमा छ। यो मनुष्य चोला हामी पाएका छौँ। यो अवसर पाउँदा, यो अवसर यदि हामी गुमाइयो भने फेरि 84 लाख योनिमा जान बडा कष्ट हुन्छ। त्यो कष्ट बडा गाह्रो छ। पूर्ववक्ता हाम्रो शेखर शर्मा पौडेल आध्यात्मिक राज्य व्यवस्थाका सचिवजीले पूर्व भनिसक्नु भएको छ, 84 लाख योनिबाट हामी आएका छौँ। पापीहरू धर्मात्मी 84 लाख बेहोर्नु पर्दैन। भूर्भुव स्व भनेर गायत्री मन्त्रमा पहिला पहिला भूर्भुव स्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर गायत्री मन्त्र जुन छ, त्यो गायत्री मन्त्र प्रत्येक मनुष्यले भन्न पाउने, उद्बोध गर्न पाउने अधिकार छ। वेदभन्दा बाहिरका व्यक्तिहरूले यसलाई व्याख्या राम्रोसँग गर्न नजानेर अज्ञानताले मनुष्यमा जाति भेद गरियो। मनुष्यमा जात त तीनटा मात्रै छ, एउटा लोग्ने मान्छे, एउटा महिला मान्छे, एउटा किन्नर जो तेस्रो लिङ्गीय। त्योभन्दा त अरू जात त मैले त पाइनँ। आफ्नो आत्मालाई सोच्नुहोस्, यसो विचार गर्नुहोस्, पुरुष स्त्री किन्नर शास्त्रले यसै गरी व्याख्या गरेको छ। हामी यसै गरी व्याख्या गरेको हामीले पाएका छौँ। यो शास्त्रको व्याख्याभन्दा बाहिर गएर विचलित हुनु अज्ञानता हो। यो अज्ञानतामा हामी जानु हुँदैन। हामीलाई शास्त्रको अध्ययन प्रादुर्भाव भएपछि केही नजानेका कुराहरू शास्त्रको अध्ययन गर्ने अवसर हामीले पाएका हो। हामीलाई गर्भमा ज्ञान दिएको थियो। हजुरहरूले शास्त्र पल्टाउनु भयो भने, यदि वेद पढ्नुभयो भने वशिष्ठको परम्परा, गुरु र शिष्य परम्परा सुरुवात गर्ने वंश थियो वशिष्ठ। त्यो वशिष्ठ हो जसले गुरु र शिष्यको परम्परा सुरु भयो। नारायणं पद्मभवं वशिष्ठं शक्तिं च तत्पुत्र पराशरं व्यासं शुकं गौणपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यम। आहा, कति राम्रो। नारायण भगवानबाट पद्मभवम श्री ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीबाट अग्निको स्वरूपमा वशिष्ठको जन्म भयो। त्यस्तै कश्यप ऋषि, अनेक अनेक ब्रह्म ऋषिहरूको त्यहाँबाट जन्म भएको छ। वशिष्ठको मात्रै होइन, हामी सबै ऋषिका सन्तान हौँ। कोही वशिष्ठ छ भने कोही कश्यप छ, कोही आत्रेय छ, कोही के छ, सबै ऋषिका सन्तान हौँ हामी। तर यहाँ संस्कार गलत भयो। हामीलाई दिने गुरु गतिलो पाइएन, अभाव, किनकि पूर्व जन्मको लिएर आउन पर्ने आवश्यकता थियो, तर त्यो कर्मै लिएर आएको छैन भने कहाँबाट पाउने? आज म यति आनन्द मानिरहेको छु, कमसेकम तत्त्व दर्शनको वंश परम्परा, ऋषिको सन्तान भनेर के हो, जगत के हो भनेर जनाउन पाउने अवसर हजुरहरूसँग पाउँदा म खुसी भएँ। पहिले भनिसकेँ हामी कुन ऋषिका सन्तान हौँ। पहिला म कुन ऋषिको सन्तान हुँ र मेरो परम्परा के हो, मेरो धर्म के हो, वेदमा पल्टाउने।
यदि प्रमुख ऋषिबाट नाम छैन भने त्रिप्रवर पञ्चप्रवरको रूपमा हामी जुटेका छौँ। कोही पनि ऋषि परम्पराभन्दा बाहिरको छैन, हुन पनि सक्दैन। जगतमा सबै ऋषिका सन्तानहरू छन्, तर विचलित अज्ञानताले गर्दा जगतमा राक्षसी प्रवृत्ति गर्दै हिँड्नु भएको छ। यो ज्ञान पाएपछि जीवन परिवर्तन हुन्छ। जहिले गुरुबाट तपाईले ज्ञान पाउनुभयो तपाईको नयाँ जीवन सुरु हुन्छ। जहिलेसम्म हजुरले गुरु बनाउन सक्नुहुन्न, जहिलेसम्म हजुरले गुरु ग्रहण गर्न सक्नुहुन्न, पाउनुहुन्न, तबसम्म तपाईको जीवन सुरु हुँदैन। किनकि गुरु भनेको अँध्यारो हो, रु भनेको उज्यालो हो। अन्ध्यारोबाट उज्यालोमा लैजाने प्रक्रिया सिस्टम गुरुले जान्नु भएको हुन्छ र शिष्यले सिक्छ। गुरुको चिज सिकेपछि शिष्यले पनि गुरु जस्तै भइहाल्छ। आज होइन, गुरुभन्दा बढी जान्नुपर्छ। समयले परिवर्तन, आज 21औं शताब्दी आयो, यत्रो प्रगति भयो नि त, प्रगति त भएको छ। गुरु गुण हो भने चेला चिनी भएर देखाइदिन सक्नुपर्छ। हजुरहरूले कति मिठो, कति मिठो छ। अझ त्यसभन्दा दिव्य फलबुटा आदिको रस आदि ल्याएर मौरीले महको रूपमा चाहिँ ल्याएर चाहिँ हामीहरूलाई दिन्छ। कति सानो सानो टुक्रा, इत्रो इत्रो टुक्रा, त्यसको मुखमा कति आउने बिचारा, त्यस्ता बिचारा लाखौं मौरीहरूले कठ्यौरीहरूले लिएर आएर सञ्चय गरेर हामीलाई दिव्य मह दिएको छ कि हामीले अग्निहोत्रमा अग्निमा चिनी मह गुण वनस्पतिहरू दिन्छौँ। जगत आध्यात्मले टिकाएको छ हाम्रो स्वभावले। मैले अघि भने, प्रभुहरूलाई सूचना दिएँ, यहाँ जाति भेद सलह चाहिँ धर्म प्रवेश गराइएको छ। धर्म पनि कहीँ अलग हुन्छ। जगतको सबैभन्दा अर्को हिमालको देश नेपाल, यो देश हिमाल थियो, यो देशको नाम हिमाल थियो। संसारमा एउटा मात्रै टल्कनी, घाम लाग्दा टल्कनी, चन्द्रमा लाग्दाखेरि पनि टल्कनी, रातो दिन झल्कनी, झमझम झमझम हेर्दा संसारका प्रत्येक व्यक्ति, प्रत्येक संसारका व्यक्तिहरू लालायित छन् हाम्रो हिमाल हेर्नको लागि। एकचोटि हिमाल मात्र हेर्न पाउँथे भने मेरो चाहिँ जीवनको कल्याण हुन्थ्यो। म त्यस्तो सुन्दर दृश्य फोटोहरूमा हेरिरहेको छु, त्यो हिमाल हेर्न जाने पाउने अवसर मलाई कहिले आउला भनेर सारा जगतका संसारका मान्छेहरू लालायित छन्। हामी त प्रत्येक दिन दर्शन गर्छौँ। कति सौभाग्य, कति भाग्यमानी हामी। संसारको सबैभन्दा अर्को हिमालको देश हिमाल, संसारमा कहीँ पनि नपाइने जडीबुटी नेपालमा मात्रै पाइन्छ। जस्तै त्यसमध्ये एक यार्चा गुम्बा, काफल पनि संसारमा पाइँदैन। काफल पनि हाम्रो नेपालको निजी फल हो, कहीँ संसारमा जानुहोस् काफल पाउनु हुँदैन। लाप्सी पनि त्यस्तैमा पर्छ। धेरै त्यस्ता खाने औषधिजन्य पदार्थहरू नेपालको भूमिमा छ। हामीलाई गर्भमा, मेरो जन्म हुनुभन्दा पहिला गर्भमा ज्ञान दिने चलन छ वशिष्ठ परम्परामा। म जब गर्भमा बसेको थिएँ माताजीको कोखभित्र सालनालले ढाकेर, तर त्यहाँ विवेक हुन्थ्यो। यो संसार जगत हेरेको थिएँ मैले, कस्तो दुनियाँ रहेछ, आहा हा हा हा, ए कति राम्रो, स्वर्ग नर्क वैकुण्ठ सतलोक धाम जहाँ परमात्मा बस्नुहुन्छ। जगत, यस जगतमा कमलको फुलको पत्ता चाहिँ यसलाई ढाकेर राखेको जगत छ। त्यो जगतभित्र परमात्मा सबै ठाउँमा हुनुहुन्छ। त्यो परमात्मा को हुनुहुन्छ थाहा छ हजुरहरूलाई? साक्षात् परमात्मा यही जीवित हुनुहुन्छ, तपाईँले महसुस गर्न सक्नुहुन्छ, अग्नि स्वरूप। त्यसो भएर वेदको प्रादुर्भाव हुँदा सबभन्दा पहिला वेदको पहिलो ऋचा, यदि हजुरहरू कसैले वेद पढ्ने अवसर पाउनु भएको छ भने अग्निमिडे पुरोहितम यज्ञस्य देवः मृत्युजं होतारं रत्नधातमम्। अग्निमिडेबाट वेदको सुरुवात गरिएको छ। कसले गर्छ? अग्निको संस्कार, अग्निहोत्री, पुरोहितम। पुरोहित, अहिले त यो पुरोहित भन्ने सामान्य पूजा गर्ने, चामल सामल यताउति उठाउने पेसा गर्नेलाई पुरोहित भनेको होइन। पुरोहित भनेको वंशज परम्परा आफ्नो धर्ममा निहित बस्नुपर्छ। तिमी ब्राह्मण हो भने ब्राह्मण भएर ब्रह्मको कर्म गर, क्षत्रिय हो भने क्षत्रियको कर्म गर, वैश्य हो भने वैश्यको कर्म गर, शूद्र हो भने शूद्रको आफ्नो आफ्नो कर्म गर। त्यो सिकाउने, ज्ञान दिने लाई पुरोहित भनिन्छ। र अग्निको पूजा गरेर जगतको कल्याण गर्ने जो प्रक्रिया जान्दछ उसलाई पुरोहितम भन्दछ। वेदमा पहिले नै अग्नि र पुरोहितको बडा राम्रो व्याख्या गरेको छ। यो ऋग्वेदको पहिलो ऋचा हो। अग्नि ही पूर्वे ऋषिभिर्यो। अब ऋषि परम्परा, अग्नि ही पूर्वे, धेरै पहिलादेखि उत्पत्ति भएर आएको अग्नि परमात्मा स्वरूप साक्षात देवता। यसमा दृष्टान्त दिउँ मैले हजुरलाई। साक्षात देवताले हामीले जे दिन्छौँ त्यो खानुहुन्छ, ग्रहण गर्नुहुन्छ। हामी अग्निहोत्री बिहान यसै लमजुङको लक्ष्मीनारायण मन्दिरको प्राङ्गणमा बीचोबीच प्रवेशद्वारमा पस्ने बित्तिकै पहिला हवन कुण्ड देखेँ मैले। कति गदगद, कति आनन्द आयो, यहाँ त परमात्माको पूजा हुँदो रहेछ भनेर त्यो अग्निकुण्ड देखेर सायद त्यतिको म कहिल्यै खुसी भइनँ। प्रवेश गर्ने बित्तिकै अग्निकुण्डको दर्शन गर्न पाएँ। त्यसको संरक्षण गर्नुपर्छ। त्यहाँ अग्नि प्रज्वलित गरेपछि जे दिनुहुन्छ फेरि त्यही चिज फर्काएर परमात्माले दिनुहुन्न। उहाँले जगतको कल्याण गरेर हामीलाई फल आदि, रस आदि, मिष्ठान्न आदि, गुण आदि, जडीबुटी आदिलाई उत्पत्ति गर्न शक्ति बनाउनुहुन्छ। त्यस्तो चिज हो अग्नि। अग्निको पूजा गर्ने परम्परा वेदले सुरु गरेको। त्यसो भएर अग्निबाट सुरु गर्यो वेद। अग्निमै वेद समापन गरिएको छ। वेदमा पढ्नुहुन्छ अग्नि, पुरोहित, वशिष्ठ, कश्यप, ऋषि परम्परा र अग्नि परम्परा र परमात्माको पूजा गर्ने परम्परा बाहेक अरू छैन, विचलित छैन। त्यही भएर वेदमा भेद छैन भनिएको छ। हामी सब कुटुम्बक, वसुधैव कुटुम्बकम भनेर सुनिया छ नि। जगत हाम्रो कुटुम्ब हो दाजुभाइ, जगतका सबै मनुष्य। यहाँ क्षेत्री बाहुन शूद्रको मात्रै कुरा होइन, मनुष्य सबैले यज्ञ गर्न पाउने अधिकार वेदमा दिएको छ। यो प्रमाण चाहिन्छ भने आउनुहोस्, ऋग्वेद शुक्ल यजुर्वेदमा म प्रमाण दिन्छु। मनुष्य जातिले सबैले हवन गर्न पाउने अधिकार छ। यो प्रमाणको रूपमा म दिन्छु। जाति पञ्च भनेको छ। यहाँ त चारवटा जातको मात्रै कुरा गरिन्छ, तर वेदले पूर्वीय दर्शन, पूर्व वेदभित्र 5 जातिको व्याख्या छ। खै त पाँचौं जाति अहिलेको विज्ञानले ल्याएन। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अन्त्यज। अन्त्यज पनि जाति छ, त्यो कर्मले बनाएको। लोहा ठोक्यो लोहार भनिन्छ, सुन ठोक्यो भने सुनार भनिन्छ। भनिन्छ कि भनिन्न? सुन ठोक्नेलाई के भनिन्छ? सुनार भने लोहा ठोक्नेलाई लोहार भनिन्छ। कर्मको आधारमा हाम्रो चाहिँ यसरी जाति भेद गरिएको हो। वेदले कति राम्रो, कति मिठो, आहा कस्तो आनन्दको ऋचा भनेको छ। जन्मना जायते शूद्र संस्कार दिव्य उच्यते, वेद पाठी भवेद विप्र ब्रह्म जानति ब्राह्मण। ब्राह्मण को हैछ त? जसले ब्रह्म जान्यो, जसले जगत जान्यो। यो जगत उत्पत्ति गर्नेवाला त्यो शक्ति कहाँ छ? कसले गराएको? सामान्य एउटा भूकम्प आएर हल्लियो भने मान्छे आत्तिन्छ, पापले हल्लाएको। अहिलेको विज्ञानलाई मैले भन्छु, यो पापको बढी बढी बढेर सहनै नसक्ने भएपछि हल्लाइदिन्छ। कसैले यो डाँडाको आधा भाग हल्लाएर देखाइदियोस् त, उसले जगत हल्लाउन सक्छ। कसको शक्ति हो? त्यो परमात्माको बाहेक अरूको कसैको छ? यो पृथ्वी सारा जगतै हल्लाउन सक्ने, बडा बडो फुटालिदिन सक्ने शक्ति त्यो परमात्माको छ। त्यो अग्निभित्र हुनुहुन्छ त्यस्ता परमात्मा। यहाँ विद्वत्ताको कुरा मात्रै आउँछु। अग्नि बिना यही संसारमा केही पनि चलेको छैन।
यहाँ कोसिनको त्यहाँ तलतिर सर्ने कुनै चिजको उपाय छैन, सिर्फ अग्निको शक्ति। मोटरसाइकल केले हिँडेको छ? ल मोटरसाइकलमा अग्नि उत्पादन नगरिकन पानी मात्रै हालेर दौडाउनुहोस् त, हिँड्छ? त्यहाँ के जल्छ? पेट्रोलबाट शक्ति उत्पत्ति हुन्छ, अग्नि जल्यो। अग्नि जलेपछि त्यहाँ ग्यास बन्यो, त्यसको शक्तिले मोटरसाइकल हिँड्छ। केले हिँडायो? अग्निले। बस केले हिँड्छ? ब्याट्रीवाला रिक्सा केले हिँड्छ? त्यसलाई अग्नि ब्याट्रीमा लिएर गएर सञ्चय गरिन्छ, त्यो ब्याट्रीमा सञ्चय भएको अग्नि छन्जरी रिक्सा हिँड्छ, नै बसिहाल्छ, चल्नै सक्दैन। प्लेन केले उड्छ? अग्निले। रकेटहरू केले कहाँ गइरहेको छ? अग्निले। तपाईँ कसरी बाँच्नु भएको छ? अग्निले। जठराग्नि नामको चिज परमात्मा त्यो अग्नि स्वरूप पेटमा बस्नुहुन्छ, उहाँले त्यो खाएको चिजलाई पचाइदिनुहुन्छ, जठराग्निले जलाउँछ अनि त्यो अग्निले चल्नु भएछ। तपाईँको पेट अलिकति असन्तुलित भयो, अग्नि जठराग्नि बिग्रियो भने जति मिठो खाना दिए पनि तपाईँलाई खान मन लाग्दैन, किनकि अग्नि बिग्रियो, जठराग्निले काम गर्न छोड्यो। सारा जगत, मैले त सारा जगतमा अग्नि बाहेक केही पनि देखेको छैन। कुन्नी किन हो? म अग्निहोत्री भएर हो कि, म परमात्माको मात्रै पूजा गर्ने प्रावधानमा भएर हो कि, हामीले हवन आदि गरेर जगतको कल्याण गर्ने प्रक्रियामा गइरहेर हो कि, सारा जगतमा प्रत्येक व्यक्तिलाई मैले प्रत्येक मनुष्यहरूलाई भगवानको रूप, आत्माको रूप देख्छु। सारा जगतमा परमात्मा मात्रै बसेको अग्नि देख्छु। सबैले यसै गरी हेर्ने गरियो भने, सबैले यो कुरामा जानकारी लियो भने त जगतको कल्याण त भइहाल्यो नि। यो यज्ञमा छ। यज्ञ भनेको जगतको कल्याण गर्ने। वेदभित्र ऋग्वेदमा हजुरले पल्टाउनु भयो भने 1000 किसिमका दानहरू यज्ञ मण्डपमा दिएर वशिष्ठ कुलले जगत धानेको अवस्थाको बारेमा व्याख्या गरेको छ। यो तत्त्व दर्शनभित्र आउँछ, वेदभित्र छ। 1000 चिज अग्निमा दिनुपर्छ। सामान्य एउटा तिल जौ घिउ मात्रै हालेर हुँदैन। ती 1000 चिज के के हुन् त्यो दिउँ हवन कुण्डमा। अनि हेरौँ त, अहिले मैले अहिलेको विज्ञानमा विज्ञानले प्रगति गरेको भनेर भनिन्छ, तर वैज्ञानिकता होइन, नास्ता गरेको छ केही कुरा। जस्तो यी मोबाइलहरू चल्न, इन्टरनेटहरू चल्न, टेलिभिजन टेलिफोनहरू चल्नमा यो विज्ञान त मलाई राम्रो लाग्छ, किन भन्दा यसले कमसेकम नाश गर्ने प्रक्रियामा गएको छैन। तर यो पृथ्वीभित्र रहेको डिजल, पेट्रोल, कोइला, ग्यास सबै निकालेर बाहिर ल्याएर जलाएर जगतको प्रदूषण गरिरहेको छ। यो पृथ्वी धान्नको लागि यो जगत 4 अरब 32 करोडको लागि यो तयार गरिएको 4 अरब 32 करोड वर्ष पहिला यो सारा जगत यति वर्ष टिकोस्, त्यसको टिक्नको लागि, ब्यालेन्सको लागि, मिलाउनको लागि यी सबै कुरा कोइलाहरू, डिजल, पेट्रोल, मट्टीतेल, जमिनभित्रको ग्यास तयार गरेर परमात्माले तयार गरेर यो जगत बनाएको हो। त्यो निकालेर तपाईँले फुकेर बाहिर लानुहुन्छ भने प्रदूषण नभएर के हुन्छ त? सुदूषण हुने त कुरै आएन। 1872 देखि अहिलेको भनिने विज्ञान नासाले जगतको, संसारको ग्लोबल वार्मिङको बारेमा उसले नापन गरेर राखिरहेको छ रहेछ। मैले यो सूचना पाएँ, मलाई खुसी पनि लागेको छ। कमसेकम जगतको तापक्रम बढेको रहेछ भन्ने अहिलेको विज्ञानले खोजी त गरेको रहेछ। अनि तापक्रम बढ्न लागेदेखि 1%, 0.1% पनि तापक्रम घटाउन सकेको छैन। हजुर हामी महसुस गर्न सक्छौँ आजभन्दा 5 वर्ष पहिलाको तापक्रम गर्मी भएको अवस्था र आजको अवस्था हेर्नुभयो भने तुरुन्तै छुट्याइन्छ। अब यो तापक्रम बढ्यो भने 100 डिग्रीमा त आगो लाग्छ, 100 डिग्रीमा त आगो बल्छ, जगत जल्छ। 42 डिग्री त हामीले अस्ति महसुस गरिसक्यौँ त होइन र? अरब कन्ट्रीमा 52 डिग्रीसम्म, 55 डिग्रीसम्म पुगेको हामीले पाउँछौँ। आकुलता व्याकुलता हुन्छ त्यहाँ। 42 डिग्रीमा पुगेर तपाईँको 70-75 डिग्रीमा पुग्दा दुध उम्लन्छ, पानी उम्लन्छ। के त्यस्तो उम्लने तापक्रममा हामी बाँच्न सक्छौँ? ल 60 डिग्री तापक्रमको पानीमा डुबेर नुहाएर देखाइदिनु सक्नुहुन्न, मरिहाल्छ मान्छे। जगतमा यस्तो तापक्रम बढ्यो भने त जगत त नाश हुने भयो त। अब यो जगत नाश हुनबाट बचाउनुपर्छ। अहिलेदेखि होइन, आदिकालदेखि यज्ञको प्रावधान गरिएको हो। हामी खानी भगवानलाई पूजा गर्नुपर्छ, जगतलाई धान्ने धनाउने प्रावधानमा जाने परमात्माको पूजा गर्ने बानी गर्नुपर्छ। यो वेदले सिकाएको हो। मैले कसैलाई विरोधको रूपमा त भन्दिनँ, तर हजुरहरूलाई मैले यसको भने एउटा मन्दिर बनाइन्छ, देवीको मन्दिर गरे, अनि देवीको मन्दिरमा मौलो गाडिन्छ, अनि मौलो गाडेर एउटा पशुलाई लिएर आएर बाख्रो, भेडो, भैँसी, ए के के हुन् यी बलि दिने गरिएको चिजलाई ल्याएर बलि दिन्छ। अनि त्यो भगवानले खाइदियो भने अर्को दिनबाट दिन आउँदैन। आउँछ? सबै खाइदियो भने दिन आउँदैन, खाँदैन, त्यही भएर ल्याउँदै दिँदै काट्दै खाँदै। हामीले दिएको त खान्छन् अग्निले। ल दुर्गा मन्दिर अथवा कुनै उसमा मन्दिरमा गएर बाख्रो काटेर दिएर सबै केही पनि टाउको भुँडी जसरी खान्छन् त्यस्तै गरी भगवान्ले खान थाल्यो भने अर्को दिनलाई कोही दिनेवाला छैन, खाँदैन, त्यही भएर दिन्छन्। खान थाल्यो भने दिन बन्द गर्छन्। अग्निले खान्छन्, अग्निमा दिइँदैन। सबैभन्दा पुण्य धर्म भनेको अग्निमा दिनु, दानमा सबैभन्दा ठुलो दान भनेको अग्निमा दिनु हो। अग्निमा दिएको चिज पर्यावरण पर तपाईँले लाम लाएर 2-4 लाख मान्छेलाई लाइनमा खुवाउन सक्नुहुन्छ, तर 2-4 लाखले मात्रै खान्छ। जगतलाई खुवाउन सक्ने मुख हो त्यो अग्निको हवन कुण्ड। त्यहाँ दिएको जगतले पाउँछ, जगतसित तपाईँ हजुरले पनि पाउनुहुन्छ। तपाईँ पनि वञ्चित हुनुहुन्न त्यो पाउनबाट। जसले जगतको कल्याण गर्छ त्यो यो जगतबाट तर्छ, वेदले भनेको छ। जसले जगतको कल्याण गर्न सक्दैन त्यो यो जगतबाट तर्दैन। जगतको कल्याण कहाँ छ थाहा छ? यज्ञमा छ। अहिलेका यज्ञ आहा, अहिलेका यज्ञ आहा। ए बाबा हेर्नुहोस् त, यस नेपाल भूमिमा, यस हिमालको देशमा योगी नरहरिनाथले 129 वटा कोटी होम गर्नुभयो। हामी एउटा कोटी होमको नजिकै छौँ, हामी लमजुङको दुरा डाँडाको हामी नजिक नजिक छौँ। हजुरहरूले त हेर्नुभएको छ, के त्यहाँ लगेर दिएको चिज फर्केर आयो? जगतलाई भयो। कुण्डमा दियो ठुलो हवन कुण्ड, फल आए पनि त्यहीँ, फुल आए पनि त्यहीँ, पाती आए पनि त्यहीँ, चामल आए पनि त्यहीँ, चरु आए पनि त्यहीँ। सारा कुरा हजुरले दिएको चिज हामीले खाने भगवानलाई दियौँ। प्रत्यक्ष देखेको प्रमाणलाई छोडेर देख्दै नदेखिएको के हो के हो आशंकामा भ्रमित गराइएको चिजमा लिएर गएर कसैको प्राणीको बलि दिएर खाने गरिएको छ। यो अज्ञानता हो। वेदले यसलाई अज्ञानता नै भनेको छ। ल ठिक छ, हजुरलाई दिन मन लाग्यो, दिन हुन्छ कि हुन्न भनेर एउटा प्रक्रिया म तपाईँलाई सिकाउँछु। उसैले दिन सक्छ जसले आफ्नो दिन सक्छ, हैन? आफूले जो दिन सकिन्छ आफ्नो, त्यही अर्काको पनि दिने अधिकार छ, वेदले भन्छ। कसैको छोरा, कसैको नाति, कसैको हजुरबा, कसैको ससुरो त होला त्यो बाख्रो पनि, कसै न कसैको त होला, या कसैको छोरो त पक्कै हो। यदि तपाईँले छोरो र नातिको बलि दिएर खान सक्नुहुन्छ, तपाईँले आफ्नो छोरा नातिको बलि खान नसक्ने मनुष्य आफ्नो नाति भन्ने, छोरो भन्ने, अनि अर्काको छोरो काटेर खाइदिने, यो त कुनै वैज्ञानिक त भएन त, भयो र? यो त वैज्ञानिक भएन, यो ज्ञानता पनि भएन। ल कसैको छोड्नुहोस्, आफ्नो एउटा हात काटेर खान सक्नुहोस् त। ल एउटा दाहिने हात यहाँबाट चट्ट काटेर ल पकाएर खान सक्नुहोस् त। आफ्नो खान नसक्ने तर अर्काको जे मन लाग्यो त्यो निरीह पशुको प्राणै शरीरै त्यागेर खाइदिने, यो भन्दा ठुलो अज्ञानता कुन ज्ञान छ? छैन। यो तपाईहरूले सही गुरु नपाएर, यो जगत नचिनेर, धर्म र पाप छुट्याउन नसकेर तपाईहरूले बलि भनेर अर्काको प्राण खाँदै हुनुहुन्छ। हेर्नुहोस्, यी वशिष्ठ परम्परामा आदिकालदेखि मांसाहार नगरेर मेरा बाबुबाजेले पनि, मेरा पिताले, माताले, हजुरबाहरूले, बुढा हजुरबाहरूले, हामीले पनि खाँदैनौँ, हाम्रा बालबच्चा, हाम्रा छोरा नातिले पनि खाँदैनन्।
वशिष्ठ कुलमा, वशिष्ठ कुलभित्र हामी गृहस्थ परम्परामा सृष्टि उत्पत्ति गर्ने, विवाह गर्ने, संस्कारमा बस्ने, संस्कारित छोराछोरी जन्माउने, गर्भमा सन्तान बस्यो भनेपछि गर्भभित्र पढाउने, मैले पनि त्यो पढ्ने अवसर पाएको। मेरो माता पितालाई थाहा भयो कि मेरो गर्भमा चाहिँ मेरो पुत्र या पुत्री कोही जन्मेको छ, तर मेरो पिताजीलाई थाहा थियो पुत्र छ भनेर। म गर्भभित्र बसेको पिताजीलाई त्यो थाहा भएपछि गर्भभित्र हामीलाई पढाइयो। गर्भमा पढाउने शिक्षा वशिष्ठ कुलमा थियो। अहिले पनि वशिष्ठको व्याख्या हजुरहरूले सुन्नुभयो भने पाउनुहुन्छ। मेरो पेटमा बच्चा रह्यो भनेपछि त्यो बच्चाको कति माया लाग्छ तपाईँलाई।